हेलो साथीहरू, नमस्ते। आज चाहिँ हामी यो तनहुँ जिल्लाको अहिले पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकलाई अत्यन्तै लोभ्याउन सफल हामी चाहिँ ऐना पहरामा छौँ। अनि हामी पनि फर्स्ट टाइम आएको यहाँ। आज यो ऐना पहरामा के के छ, के हेर्न पाइँदैछ यहाँ आएपछि, यहाँको विशेषता के रहेछ हामी चाहिँ तपाईँलाई देखाउँछौँ। भिडियो चाहिँ हेर्नु होला है। चाहिँ टिकट काट्न गइरहेका छौँ। यहाँ टिकट काउन्टर रहेछ, कतिको टिकट रहेछ त? अनि हामीले चाहिँ एकजनाको 50 रुपियाँ टिकट रहेछ है। हामीले चाहिँ टिकट काटेर अब यता गेटतर्फ प्रस्थान गर्दैछौँ। ऐना पहरा आबु खैरनी 4 तनहुँ देखाएको छ। हामी चाहिँ यो खै टिकट देखाउने ठाउँ रहेन है। टिकट देखाउने ठाउँ नभए पनि टिकट चाहिँ काट्नु पर्ने रहेछ। र यहाँ छिर्ने बित्तिकै एकदम पानीको छहरा, वाउ, छु माछा, मत्स्य अवतार। है गाइज हेर्नुहोस् है, यो उकालो चढेर यहाँ धेरै फन्का घुम्न पर्ने, त्यहाँबाट त्यता जाने, त्यताबाट त्यता जाने। यहाँ हात्तीको मूर्ति लगायत धेरै के के छ। अब माथि म देखाउँदैछु तपाईँहरूलाई। यो टेकै टेका टेकै टेका निस्किनु पर्ने रहेछ है। धेरै टेका निस्किसकियो, थकाइ लागिसक्यो है। थाकेनौ तिमी? ल, यहाँ हाम्रो गजराज हुनुहुँदैछ है, गजराज। अब हामी चाहिँ तपाईँहरूलाई यहाँ के के पाउँछ सबै देखाउँछौँ। यदि यो भिडियो लास्टसम्म हेर्नु भएन भने तपाईँहरू चाहिँ धेरै कुरामा छुट्याउनेछ है। यो ऐना पहरामा आइसकेपछि के के देख्न पाउँछ हामी सबै तपाईँलाई देखाउँदैछौँ। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है। यदि तपाईँहरू चाहिँ बच्चा बच्ची लिएर आउनुभयो भने यहाँ बच्चा बच्चीहरूको लागि चाहिँ एकदम फन पार्क पनि रहेछ यहाँभित्र। यो निःशुल्क, भित्र बाहिरबाट टिकट काटिसकेपछि यहाँभित्र छुट्टै टिकट काट्नु नपर्ने। यहाँ बच्चा बच्चीको लागि यो घुम्ने, अनि यो चिप्लेटी खेल्ने, अनि त्यसै गरी चाहिँ उतापट्टि चाहिँ यो जम्प गर्ने, अनि धेरै कुराहरू बच्चा बच्चीको लागि चाहिँ यहाँ धेरै कुराहरू रहेछ है। अनि यहाँ पहरामा यस्तो चाहिँ कुँदेर बनाइएको, यो एउटा आमाले आफ्नो बच्चालाई एकदम स्नेह माया गरेर काखमा लिइरहेको यो आमा र बच्चाको चाहिँ दृश्य यो पुरै कुँदेर बनाइएको छ पहरामा, तपाईँले देख्न सक्नुहुन्छ। अनि हामी अरू पनि यहाँ के के छ सबै देखाउँदै जानेछौँ। यस्तो चाहिँ पहरामा कुँदेर बनाइएको यो परीको दृश्य छ यहाँ। अनि आइसकेपछि यस्तो पिङ खेल्न पाइँदैछ, पिङ यो तल टिकट काट्ने निःशुल्क। अनि यो तल पर तपाईँले देख्नुभएको यो स्काई पुल, यो चाहिँ अहिले मर्मतको क्रममा रहेछ, बिचमा चाहिँ बिग्रिया रहेछ, अहिले बिग्रिया रहेछ भनौँ न। अनि यो मर्मत रहेछ। यो चाहिँ पुलबाट वारिपारि गर्नलाई स्काई पुल, यसमा चाहिँ सेफ्टी प्रयोग गरेर वारिपारि हिँड्न चाहिँ पाइँदो रहेछ यो स्काई पुल। अनि हामी चाहिँ यो लास्टमा आइसकेका छौँ। हुन त यहाँभन्दा माथि यो गुफा पनि छ, त्यो गुफा नि हेर्नेछौँ। तर चाहिँ तपाईँले यो पृष्ठभूमि देख्नुहुन्छ ब्याकग्राउन्डमा यो ठुलो पहरामा हात्तीको चाहिँ आकृति कुदिएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदम कसरी बनाइयो होला जस्तो भन्ने हेर्दाखेरि पनि अति सुन्दर र आकर्षक चाहिँ यो पहरामा चाहिँ कुदेर बनाइएको हात्ती अर्थात् गजराजको चाहिँ मूर्ति छ पछाडि। म चाहिँ यो ऐना पहरा एकदम टपमा आएँ। यहाँ आइसकेपछि हेर्नुहोस्, यहाँभित्रबाट चाहिँ पानी झरेको छ। यो पानी अझै माथिबाट आएको छ है, यो प्वालबाट। अनि अब यहाँभन्दा माथि जाने ठाउँ छैन। अनि तर रमाइलो छ, एकदम राम्रो छ। पहरामा पुरा चाहिँ कलाकृतिहरूले चाहिँ भरिएको, स्काई पुलहरूदेखि लिएर पिङ लगायत अब हेर्नको लागि भ्यू अत्यन्तै राम्रो चाहिँ लाग्यो मलाई ऐना पहरा। तपाईँहरू पनि एकताल चाहिँ यहाँ भिजिट गर्न आउनु होला।